हेलो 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 गाइज, आज चाहिँ म बिर्सेको क्या, खानाको भ्लग बनाउनै बिर्सेको गाइज होइन। सो आज चाहिँ हामी खाना खाने ठाउँमा सिक्ताङमा छौँ होइन। सो यहाँ देख्न सक्नुहुन्छ आमामा, आज चाहिँ यो चाहिँ चाउमिन जस्तो देख्छ होइन। यसमा के के हालेको छ ल, ठ्याक्कै चाउमिन जस्तो, तर यो गुल्लु हुन्छ होइन, भात। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ मकैबाट बनेको, अरू के अरे फलफुल पनि काटेर के हालेर बनाएको नाम थाहा छैन। यहाँ यस्तो छ गाइज होइन। सब हाम्रो खाना खाने लाइन सब नेपालीहरूको यसरी छ। सो अब चाहिँ खाना खाउँ होइन। सो भोक लागिरहेछ, बिहान नास्ता पनि त्यति साह्रो मिठो भएको थिएन। सो अब चाहिँ ल्याम ल्याम भात खाउँ पहिला होइन।
यो कसले खान्छ खाना?
यादव तिमीले ल्याएर किन ल्यायो त नि?
म त लिएछु।
गाईको मासु नखानेले हामीले सोधेर नल्याएको
म त उठाइहाल्छु।
कि तिमीले खान्छौ?
खाँदिनँ।
अन्त मासु नखानेलाई पापै लाग्ला यार फेरि यार भन्दाखेरि।
त्यस्तो मासु नै नखाने त भन्न मिल्दैन कि।
सुरुमा चाहिँ यो खाउँ न यार, यो कतिको मिठो हो।
खाना खाएको भने के बनाउनु हुन्छ, खाना खानु पर्ला।
खाना खाएको नि बनाउने हो कि सब बनाउने हो क्या?
कस्तो सब बनाउने। खाना राम्रो खानु कि पहिला।
मिठो हो। यो चाहिँ कस्तो हो?
म त ठिक लाग्दैन, लिएन त्यो।
यो पनि मिठो रहेछ। तिम्रो देब्रे हात खान्छौ? हँ?
त्यो चाहिँ मैले देब्रे हातले चलाउँछु नि त। कहिले बानी भएको।
सो यसरी छ। सो बवाल मिठो छ गाइस। सो अब चाहिँ म ग्याम ग्याम खान्छु अनि त्यसपछि भेटौँ। सो गाइस फाइनली खाना खाएर रुममा आइयो गाइज है गाइज। खाना खाएर टक्क 12 बजेको जुन रेस्ट टाइम हुन्छ नि त्यो बेलामा चाहिँ टक्क रुममा आएर बस्दाको आनन्द केही आउँदैन क्या, त्यो जति आनन्द होइन। हेलो गाइज, सो फाइनली भर्खरै म चाहिँ रुममा आइसकेँ होइन। आज पनि 2 घन्टा ओटी गरेर होइन। सो 2 घन्टा ओटी, मैले चाहिँ 1 घन्टा ओटीको चाहिँ 2000 पाउँछु होइन, नर्मलको चाहिँ 1000, तर 1 घन्टा छाना ओटी एक्स्ट्रा टाइम काम गऱ्यो भने चाहिँ 2000 पाउँछ 1 घन्टाको होइन। सो 2 घन्टाको 4000 कमाएर आइसकेँ होइन। सो भर्खरै आएर रुममा आएर नुहाइधुवाइ पनि गरिसकेँ म। सो ह्यान्डसमै हो कि मान्छे, नुहाएपछि त झन् झिल्के हो नि। दाढी चाहिँ हल्का मिलाउनु छ होइन, यो शनिबार आइतबार काट्नुपर्छ। हे हे त गाइज, आजको दिन कस्तो भयो भन्न चाहन्छु। आजको दिन के म के गर्न पादेको, मैले पादेको मलाई चाहिँ गनाए जस्तो लाग्यो होइन। सो आजको दिन कस्तो भयो त, कुरो आउँछ दिनको। सो आजको दिन चाहिँ बिहान चाहिँ बवाल त्यस्तो साह्रो केही भएन होइन, एउटै न त्यही काम थियो, उचाल्ने हाल्ने उचाल्ने हाल्ने त ठिक छ। तर साँझ दिउँसो पख लास्ट गोरुङको सामान आएको थियो अझ होइन। कति गोरुङ भन्दा लगभग 30-35 केजी क्या। त्यो गोरुङको त होइन, तर पनि कस्तो हुन्छ नि त्यो सामानहरू बोक्न गाह्रो पर्छ क्या। 30-35 केजी त बोक्न सकिन्छ नर्मली होइन, नसकिने होइन, तर पनि त्यो जस्तो घन जस्तो डम्बल टाइपको जस्तो हुन्छ नि, सानो हुन्छ यत्रोमा, अनि गोरुङको अनि त्यो छोप्दाखेरि चिप्लिन्छ क्या, त्यसमा तेल लगाएको हुन्छ, अनि पन्जा चाहिँ त्यो तेल लगाएपछि चिप्लो हुन्छ कि, त्यो भएर चाहिँ गोरुङको थियो। त्यो आज हामीले कतिवटा हान्यौँ, 72वटा त्यो। अनि अर्को फेरि लगभग लगभग 130 93 100वटा जति अर्को अलि सानो खालको थियो, त्यो पनि गोरुङ्गो हानेको होइन। लास्टै गोरुङवाला सामान आएको थियो आज चाहिँ। सो काम हानेको, अझै यो गोरुङवाला सामान चाहिँ भोलि छ, अझै एक छिगु भन्छ। छिगु भनेको चाहिँ कस्तो सामान राख्ने एउटा छिगु भनेको सामान राख्ने एउटा बनाएको हुन्छ कि, जस्तो काम गर्दाखेरि चाहिँ त्यसमा सामान गोरुङको सामान उचाल्न सकिने, उचालेर कल हान्न सकिने नि त। अनि त्यो मेसिनले उचाल्ने, अनि मेसिनले उचाल्दाखेरि चाहिँ त्यो छिगु भन्ने हुन्छ। छिगु भनेको चाहिँ सामान राख्ने त्यसमा, अनि त्यसले चाहिँ कता कता मेसिनले उचालेर चाहिँ गर्ने। अनि त्यसमा एक छिगु बाँकी छ, त्यो लगभग त्यसमा कम्तीमा पनि अटाउँछ, 19वटा अटाएको छ। सो भोलि फेरि गोरुङको सामान एउटा रहेछ। आजको आज पनि लगभग गर्यो, धेरै काम गर्यो गोरुङै होइन। सो गाह्रो गाह्रो आमामा त्यो त्यसभित्र फेरि कस्तो हुन्छ भने त्यो हावा हान्न पर्छ, हावा हान्दाखेरि त्यसमा त्यो मेसिनले छोएको छेडेर प्वाल बनाएको हुन्छ, त्यसमा झिल्काहरू आउँछ क्या होइन। बहुत डराएर काम गर्नुपर्छ। अनि गोरुङ एकचोटि त्यो मेरो चाहिँ अहिले होइन, लगभग एक वर्ष अगाडि चाहिँ त्यो सुरु सुरुमा आउँदाखेरि के थियो भन्दाखेरि त्यो सामान झरेर मेरो जुत्ता थियो नि, जुत्ता कोरियाको जुत्ता फेरि यस्तो अगाडि हड्डी हुन्छ कि त्यसमा जे खसे पनि केही हुँदैन कि होइन, लाइक खुट्टालाई असर गर्दैन कि। अनि त्यो गर्दाखेरि चाहिँ त्यो खसेर जुत्ताको हड्डी फुटेर मेरो खुट्टा चाहिँ बच्यो तर हड्डी फुटेको होइन। त्यहाँदेखिदेखि चाहिँ म डराएको कि लाइक डेन्जर कतिको हुन्छ भन्ने कुरा। अनि सो आज आएको थियो, अनि आज पनि खसेको होइन, खसेर साइडमा लाग्यो क्या। चुच्चोले लागेको भए चाहिँ डेन्जर हुन्थ्यो होइन, घाउ बस्थ्यो, तर चुच्चोले लागेको थिएन, त्यो साइडकोले लागेको थियो, त्यही भएर त्यति साह्रो दुखेन होइन। अनि जुत्ता पनि एकदम गाह्रो, जुत्ताको चाहिँ अगाडिपट्टि लाग्यो, अगाडि त छोयो भने केही पनि हुँदैन, सायद पछाडिपट्टितिर चाहिँ त्यति साह्रो गाह्रो, त्यो एकदम कडा हुन्न क्या। अनि त्यही भएर चाहिँ त्यो कडा नहुनेतिर चाहिँ आज झ्याप्प लगाएको थियो होइन, त्यो राख्दाखेरि अब त्यो जानी जानी त होइन, अब लाएको थियो, अब के गर्ने, होसियार हुँदा हुँदा लाएको थियो, तर पनि त्यति साह्रो दुखेन। एकैछिन दुख लाग्यो जस्तो, म त केही चेक गर्नुपर्छ कि भन्ने जस्तो लाग्थ्यो, मतलब हिँड्न सकिन्न जस्तो लाग्थ्यो, तर केही पनि भएन, it's normal. तर त्यो सामान कोरियामा रिस्क त रिस्क हुन्छ होइन, हामीले चाहिँ सानोतिनो मिस्टेक पनि गर्नुहुन्न कि लास्टै डेन्जर डेन्जर गोरुङ देख्दाखेरि यो सामानले केही गर्दैन जस्तो लाग्छ, तर हामीलाई चाहिँ त्यो चोटपटक लाग्यो भने कहिलेकाहीँ औँला च्यापिनेहरू सानोतिनो हुन्छ नि, त्यो कतिपय झुक्किएर चाहिँ सामानहरू यस्तो उचाल्दा ट्याक्क च्यापिनेहरू यस्तो यस्तो भइरहेको छ क्या, त्यो होसियार हुनुपर्छ। फेरि नेपालमा हामी सानोतिनो चोट लाग्दा नि केही असरहरू दुख्थेन, यता दुख्थेन भन्दा नि कस्तो यहाँ नर्मल हुन्थ्यो जस्तो लाग्छ नि, तर यहाँ चाहिँ के हुन्छ नि सानोतिनो त्यो घाउ चोट लागे पनि अलिक ठुलो हुन्छ क्या, छिटो सन्चो हुँदैन, कुन्नी किन हो होइन। सायद हामीले कपडा लगाइन्छ अनि भित्र यो सेन्सिटिभहरू हुन्छ नि, यसमा केही कपडा लगाएपछि त केही चिज पनि परेको हुन्न नि त। नेपालमा त धुवा धुलो यत्तिकै गर्ने बानी लाएर होला होइन। सो होसियार चाहिँ हुनुपर्छ होइन। कहिले औँलाहरू च्यापिने ओर्ने, कहिले सामानले च्यापिने ओर्ने त्यस्तो नर्मल भइरहेको छ क्या, तर होसियार चाहिँ हुनुपर्छ होइन। अस्ति नै एकचोटि खुट्टा मलाई याद छ क्या, त्यो जुत्ता त्यहाँदेखि त्यो दिनदेखि पहिला पहिला मैले जुत्ता लगाउँथेन क्या, गोरुङको सामान आउँदा मात्रै लाउँथेँ, अन्त लाउँथेन। तर त्यो दिन जुन जुत्ता सामान खसेर जुत्ता फुट्यो नि, तर खुट्टा केही पनि भएन होइन। त्यो दिनदेखि मैले एनी टाइम कम्पनीले दिएको जुत्ता लाउँछु क्या, चाहे जस्तो कम्पनी जाने भनेपछि कम्पनी रुमबाट निस्केर रुममा आउँदासम्म चाहिँ कम्पनीको कपडा यस्तो लाउँछु कि डेन्जर के आमामा फ्वाट्ट फुटेको के त्यो जुत्ता होइन। जुत्तामा यस्तो कडावाला हुन्छ कि बाहिर सेफ्टी, त्यो फ्वाट्ट फुट्यो होइन, तर पनि खुट्टालाई केही जात भएन क्या। लाइक त्यही भएर चाहिँ नो कम्प्रोमाइज, सेफ्टीमा नो कम्प्रोमाइज होइन। कोरियामा हुने भन्न त भनेकै हुन्छ, रुमहरूमा जताततै टाँसेको हुन्छ होइन, सेफ्टीमा कम्प्रोमाइज गर्ने होइन, आन्जन छैल भन्छ होइन, सेफ्टी फर्स्ट हो। कोरियामा हुनु भने अरू दाजुहरू पनि एकदम सेफ्टी हुनु होला भन्छु। म चाहिँ एकचोटि अनुभव गरेको होइन, धन्न मेरो चाहिँ जुत्ताले बचाएको हो। आज पनि थोरै लाएको थियो, तर त्यो आज लगाएको चाहिँ त्यस्तो सिरियस होइन कि, त्यो नर्मली लगाएको होइन। त्यो कहिलेकाहीँ औँला च्यापिने ओर्ने यस्तो नर्मल भइरहेको छ क्या, हुन्छ नि। करेन्टहरू बरु करेन्टहरूबाट चाहिँ त्यति साह्रो डराउनु हुन्न। एकचोटि चाहिँ मलाई त्यो हिटर चाहिँ खसेर पग्लेको थियो, त्यो बेला नि अलिकति सङ्केत डराउनु पर्छ, किन भन्दा कम्पनीमा ठुल्ठुलो ठुल्ठुलो भोल्टेजको हुन्छ नि, जस्तो हाम्रो एउटा गाउँभरिमा एउटा ट्रान्समिटर हुन्छ नि, हाम्रो कम्पनीमा मात्रै 6वटा ट्रान्समिटर छ क्या, त्यो मेरो फानको छेउमा होइन। सो बिजुलीहरूबाट पनि बहुत डर पर्छ। हाम्रोमा चाहिँ जस लेथ मेसिनहरूको काम चाहिँ हाम्रो मेरो फानमा पर्दैन, एउटा फानमा पर्छ होइन। लेथ मेसिन अनि प्रेसर मेसिनहरूको काम चाहिँ छैन नि त, त्यही भएर चाहिँ अलि कम डर हुन्छ, त्यही नि होसियार हुनुपर्छ होइन। नत्र भने त आमामा कतिजना मान्छेहरू बिचरा नेपाली विदेशीहरू चाहिँ कस्तो हातहरू काटेको यस्तोहरू बहुत छ क्या होइन। सेफ्टी फर्स्ट गर्नुपर्छ। धन्न आज मेरो चाहिँ त्यो हल्का लागेको थियो, त्यति साह्रो लागेन। त्यही भएर जुत्ता त any time safety any time हो मैले चाहिँ होइन। आफूलाई नपर्दासम्म गरिन्न भने जस्तो सुरु सुरुमा इग्नोर गर्थेँ, तर पछि एकचोटि परेपछि मैले चाहिँ आफ्नो लागि पुरा भनेर हुन्छ नि सेफ्टी त खत्रै हानिदिन्छु क्या होइन। हान्न नि पऱ्यो फेरि, नत्र त गाह्रो छ। कमाउन आएको म्याक्सिमम् केही भइहाल्यो भने त तनाव नि, आफ्नो जिन्दगी त गयो गयो ल ठिक छ, बाँच अब मऱ्यो भने सक्यो ल, बाँच्यो भने फेरि आफूले नि दुःख पाउने, आफ्नो घर परिवारलाई पनि दुःख दिने, घर परिवारलाई खुसी दिने बेला उल्टै घर परिवारले मलाई पाल्न पर्छ, मजा आएन। त्यही भएर चाहिँ सेफ्टी हुनुपर्छ गाइज, आफ्नो लागि नसोचिने आफ्नो घर परिवारको लागि सोच्नुपर्छ। किन भन्दाखेरि आफू त म म्याक्सिमम् ल केही भएर म मरिहालेँ नि सक्यो नि, तर मेरो फ्यामिलीलाई कसले हेर्छ होइन। फ्यामिलीको दुःख स्ट्रगलहरू सपोर्ट गर्ने मै, अनि मै जो सकेछ भएन। त्यही भएर आफ्नो परिवारको लागि नि सेफ्टी चाहिँ हुनुपर्छ, सेफ्टी भएर काम गरौँ भन्न चाहन्छु सबैजनालाई। म पनि गर्छु होइन सेफ्टीमा। गाइज सुत्ने बेला हुन लाग्यो गाइज होइन। दाइले गएन ओए, दाइले गाना प्र्याक्टिस गरिरहन्। सो हाम्रो कम्पनीमा चाहिँ भ्लगर, सिङ्गर, कुकम्यान ए सब छन् क्या होइन। होस्टेलमा धेरै छन् नि त। दाइले यतातिर पुरा सिङ्गर अब प्र्याक्टिस गरिरहनु भएको छ होइन। यहीँ छ मेरो रुम साइडमै हो क्या दाइ, अनि सुरेन दाइ अनि सुनिरहेको छ। सो बेडमा नि आइयो गाइज। सो अब चाहिँ भोक लागिसक्यो यार, यादव अझै नुहाएन, यादवले नुहाउँछ, नुहाएपछि अनि म खाएर अनि सुत्छु गाइज। अब एडिटिङ गर्छु। सो भोलि नयाँ दिन नयाँ भ्लगको साथ भेटौँ न। अहिलेको लागि bye guys, love you guys, love you Nepal.